हेलो साथीहरू, सेवा अनि नमस्ते, welcome, फेरि पनि स्वागत गर्दछु हजुरहरूलाई मेरो च्यानलमा। सदा चाहिँ आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि आज चाहिँ ड्युटी सकेर, जहिले तहिले अब फ्री हुँदैन नि त, त्यही भएर ड्युटी सकेर एकजना भाइ र म चाहिँ यतातिर डुल्न जाऊँ भनेर जाँदैछौँ। भोइस पनि आएन होला, धानबारी नै धानबारी छ। अब हामी जाँदैछौँ, अब 1 घन्टा जति इभिनिङ वाक गरेर आउँछौँ। Let's see, हेरौँ के कस्तो हुन्छ। हामी चाहिँ जाँदैछौँ। यो चाहिँ रोड हो। हाम्रो कम्पनी चाहिँ यता, हाम्रो बस्ने ठाउँ चाहिँ यो हो होस्टेल। अनि कम्पनी यतासम्म छ, यता कहाँ कहाँ छ म पनि गएको छुइनँ, एक दिन जान्छु। अनि यो वरिपरि धानबारी नै धानबारी, धानबारी नै धानबारी छ। ए भाइ र म जाँदैछौँ।
यता साइड चाहिँ मैले गएर काम गर्ने हो।
ऊ भाइले काम गर्ने चाहिँ यता साइड हो, हाम्रो चाहिँ यता साइड पर्छ उता। अनि भाइले काम गर्ने चाहिँ यता साइड हो। धानबारी नै धानबारी छ यहाँ त। मिसिनले धान रोपेको अस्ति नै देखेको थिएँ, भिडियो गर्नु पाइनँ। यी धानहरू पनि हेर्दा हेर्दै यत्रो भइसक्यो। यता त अलिक छिटो रोप्दो रहेछ, हाम्रोतिर रोप्ने बेला भएको छैन। अनि लेट्स चाहिँ हामी चाहिँ यतातिर जाऊँ भनेको। ऊ त्यहाँ पर उतातिर दामी छ, तर अब त्यहाँ चाहिँ पछि जाने, त्यहाँ चाहिँ अब साइकलमै जानुपर्छ क्या, साइकल छैन।
साइकल
साइकल थियो होला है साँच्ची खाली।
दुईजना।
अब एक दिन साइकल भएको बेलामा, खाली भएको बेलामा जाने। आज भोलि पानी पर्छ अरे होइन?
हो।
भोलि पानी पर्छ अरे। आज एकदम गर्मी थियो दिउँसो त हप्पै, अहिले चाहिँ सिर्र हावा चल्दैछ। हामी अस्ति नै गएको उता हो, उता उता हो समुद्र, उता हामी गएको। प्लेन पनि उड्दैछ।
यता पुगिसक्यो, यता आएको छ।
हेर्दाखेरि उयो त्यो ठाउँहरू नजिक नजिक देखिन्छ, तर एकदम टाढो छ। यो सिधै बाटो छ नि त।
1 घन्टाभन्दा बढी लाग्छ नि त्यो घर पुग्न।
1 घन्टा धेरै लाग्छ होला।
गएको नि अस्ति।
म त गएको छुइनँ, तर हेर्दा नजिकै छ, त्यहीँ छ, त्यहीँ नजिकै छ, तर 1 घन्टाभन्दा धेरै लाग्छ साँच्ची नै हिँड्दाखेरि।
हेर्दा नजिक देखिन्छ नि।
5-6 किलोमिटर रहेछ।
अनि छिटो छिटो हिँडिरहेको,
अनि धानबारी नै धानबारी छ।
छिटो छिटो हिँडिरहेको।
यताबाट आएर यता लाग्यौँ, तर यहाँनिर यत्तिकै उयो फलेको रहेछ, आल्चा फलेको रहेछ। यत्तिकै लटरम्मै बाटोमै यत्तिकै लटरम्मै फलिरहेछ। टिप न भाइ, खाम, केही हुँदैन हौ बाटोमा। यो चाहिँ बाटो, यो बाटो पनि कस्तो भने यो खेतको लागि बनाएको बाटो, मान्छेहरू गाडीहरू लाने। टिप न भनेको भाइले टिपेन, म त टिप्छु हौ एउटा त। भुइँभरि झरेछ, चुप्लुङ चुप्लुङ झर्दैछ पनि। खै यो त के हो, आल्चा जस्तो लाग्छ है। सबै रहेछ, सबै नखाएर झरेर भुइँभरि। यो त गिलो छ, यस्तो गिलो त पहिला आल्चा भने जस्तो लाग्छ, तर यो त अर्कै खालको छ टेस्ट नै। पाकेपछि चाहिँ गिलो हुन्छ कि के भएको हौ, कि पाक्ने बेला नभई कुहेको यो। हाम्रो उता छ होस्टेल देखिँदैछ, हाम्रो कम्पनी चाहिँ यता हो। टर्रो। यहाँ त के घारी रहेछ हौ। हामी चाहिँ उता सानो समुद्र जान लागेको, समुद्रदेखि यता अर्को समुद्र छ नि त।
नखानु तिमी, टेस्ट गर। यहाँ त यस्तो रहेछ, के हो? यहाँ चाहिँ माछा पाउँथ्यो होला क्या है, पालेको होला यो यहाँ त माछाहरू
होला र माछा
होला नि। बेथुको साग एउटा चाखा।
एकचोटि हाम फाल्यो।
गहिरो रहेछ नि।
आरू हो, आरू।
आरू होइन, आल्चा चाहिँ पुल भनिराखेको त होइन पो रहेछ। यो पुल भनेर परबाट देखेको त होइन रहेछ। यो समुद्र आयौँ, अर्को सानो समुद्र कति नजिकै रहेछ त नि। म हिजो उहाँसम्म आएको थिएँ, उ त्यहाँ, ए उता कि कता, उ त्यहाँसम्म आएको थिएँ, कुकुर भुकेर अनि फर्केको त्यहीँ त रहेछ समुद्र त।
यो चाहिँ समुद्रको भाइ हो है, यो साँच्चीको समुद्र।
समुद्रको भाइ रहेछ यो चाहिँ।
कान्छा भाइ समुद्र, नक्कली समुद्र।
समुद्र आइपुग्यो। समुद्र त के भन्नु, सानो सानो रहेछ। हावा ओभर चलिरहेछ। हामी यताबाट आएको, हाम्रो त्यहीँ छ हाम्रो होस्टेल, त्यहीँ छ यो। अनि यताबाट यहीँ नजिकै रहेछ। हिजो म यहाँसम्म त आएको थिएँ। अब कता जाने हामी त?
अब कोठामा जान्छ
फर्केर कोठामै
यसरी घुमेर चाहिँ के छ
उता जाउँ न, उता परसम्म। उता उतै छ होला नि त बाटो, यता नगयो अर्कै बाटो पनि छ होला नि त।
त्यहाँदेखि तपाईँहरूले काम गर्ने ठाउँदेखि गएर अलि उता गएर त्यो बाटोदेखि सिधै यसरी जाऊँ है।
अँ यता यतै पनि छ हौ भाइ, किनभने म भनेको हिजो उति त आएको होइन, त्यहाँनिर यत्तिकै छ त्यो मौरी पालनहरू। अनि यता त यो बाटो त आएको छैन नि त, भनेपछि यो अर्कै बाटो रहेछ हौ, त्यो बाटो होइन रहेछ।
खै त
सलसली उतादेखि तर्दा पनि हुनु त हुन्छ अवश्य। हेर न फर्सी बाटैभरि, मुन्टा टिपेर लानुपर्छ होला सब्जी खानु।
त्यो रोपेको हुन्छ नि,
रोप्यो भने के भयो त नि, कसैले देख्छ।
होइन मुङदाङको मान्छे हामीले त उता के अरे साउनीहरूको त्यो पुरै उ गऱ्यो हुन्थ्यो, साउनीहरूको रोपेको।
ल
हेलो गाइज, welcome to दादाको भ्लगमा स्वागत छ हजुरहरूलाई।
गीत गाइदेऊ न एउटा।
गीत आउँदैन
भाइ र म चाहिँ एउटै रुममेट त के भन्नु, हाम्रो फाल्टो फाल्टै छ, तर हाम्रो किचन र
टोइलेट टोइलेट बाथरुम
टोइलेट बाथरुम चाहिँ एउटै हो दुईजनाको। सो त्यही भएर हामी सँगै जाउँ न भनेर आइदिएको नि। बोटहरू यस्तो हामी चाहिँ यस्तो बाटो आयौँ। आरू रहेछ यहाँ, आरू भाइ, पाकेको आरू। ओइ पाकेको आरू खाऊँ न नि, के हो त यस्तो जङ्गलमा बाटोमा। भाइ चाहिँ डराउँदैछ, हुनु त अर्काको टिप्नु हुँदैन। यो बाटोमा के हुन्छ त? आरूको बोट पनि कुन खालको हो यो त? यस्तो त हुँदैन त। आरू नै आरू रहेछ भाइ चाहिँ। आरू यो चाहिँ के फल हो भाइ फेरि? के फल हो यो?
खाने हुन्छ होला, यो खाने हुन्छ जस्तो लाग्यो कि
उयो जस्तै छ त, के भन्छ यसलाई? हाम्रोतिर पनि पाउँछ जस्तो। फोस्रे एउटा यत्रो पाउँथ्यो क्या खस्रे। के फल हो यो? ए आरू नै आरू, पछि फल्ने आरू रहेछ है, ढिलो फल्ने खालको आरू कोही। यो चाहिँ बाटो हो नि त, बाटो पनि यो मान्छे नहिँडेर है। कुन खालको आरू हो भाइ? मिठो त मिठै छ।
मान्छे हिँड्ने त
आरू अरे अघिको यो टेस्ट एउटै छ, आलु जस्तै।
एउटै
होइन आलु
के हो त आरू नभएर
दाँत कुड्यो। अनि आरुको दाना छैन त नि, यस्तो हुन्छ क्या? ल खाऊ त, खाऊ न,
आरू त हो नि यो।
खाऊ न।
साँच्चै पाकेको होइन होला।
यस्तो कहाँ टेस्ट हुन्छ त आरुको?
सेम उताको जस्तो नि।
अमिलो, म त तर टेस्टी लाग्यो। अमिलो, एकदम अमिलो क्या आरुको। अन्त बोट त त्यस्तो आरुको थिएन, फल चाहिँ आरू जस्तो छ। हामी गोजीमाबाट झिक त, मेरो गोजीमा छ चाहिँ, गोजीमा छ मेरो, झिक त।
ए बोट त्यस्तो थिएन।
आरुै छ क्या, सेम आरुै, तर कस्तो टेस्ट चाहिँ फल्टै। ए समुद्र अमिलो भयो।
रातिभरि सेत्ते आँखा पल्टाउनेलाई सास बुझ्यो।
हामी चाहिँ हिँड्दैछौँ है, कहाँसम्म पुग्छौँ let's see. खै के के फलहरू हामी चाहिँ टेस्ट गर्दै हिँड्दैछौँ। बाटो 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 पनि जङ्गल भइसकेको छ यहाँनिर चाहिँ। अब यही
मरियो भने
खेतीपातीकोहरू मात्र लागि मात्र हो नि त, अनि त्यही भएर कोही कोही बेला मात्र हो। समुद्र पनि यहीँ नजिकै छ। यो चाहिँ अर्कै समुद्र हो, ठुलै पो रहेछ त है। माछा उफ्रेको देख्यौ?
माछा हो र?
अनि त्यो के हो त यत्तिकै?
छाल हो, छाल।
ए छाल हो, ए छालहरू कराएको रहेछ। म त पुत्रुक पुत्रुक माछा उफ्रेको जस्तै हो त।
छाल नै हो। के हेर्नु
अँ छाल कराएको रहेछ। म त माछा पुत्रुक पुत्रुक उफ्रे जस्तो साउन्ड सुन्दैछु र नि।
माछा छैन।
कहाँ पुग्छौँ हेरौँ। हाम्रो कम्पनी चाहिँ यता हो, त्यहीँ नजिकै छ। हामी त कति घुमे जस्तो लाग्छ तर त्यहीँ छौँ है।
त्यही गोटी।
यस्तो यस्तो घुम्दैछौँ क्या हामी चाहिँ, गोल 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 घुमे जस्तै भइरहेछौँ। त्यस्तो टाढो पुगेको छैनौँ। यहाँ चाहिँ अलिक खुल्ला आयो बाटो पनि। यता त घारी थियो नि, घारी। गाउ न, गाउ गाउ। उसले चाहिँ एकदम राम्रो गीत गाउँछ।
सिधै जान्दा हो नि कहाँ पुगिन्छ?
सिधै त हामी अस्ति गएको समुद्रमा पुगिन्छ नि, हामी गएको समुद्रमा पुगिन्छ नि। जाऊँ न त। ए हामी गएको समुद्र त्यहीँ नै त हो त नि अब।
जाऊँ न त है।
ओके चल्दिउँ न त, के भयो त। बाटो जताततै बाटो छ। यो चाहिँ खेतबारीको लागि बनाएको बाटोहरू। यहाँ बाटोमा पनि के फलायो, भटमास रोपेको रहेछ, भटमास रोपेको रहेछ, उम्रिँदैछ।
यो मुया बदमास
ए उम्रिँदैछ भटमास बाटोको छेउछेउ पनि।
यो खोङ्या
यो झार पलाउँछ भनेर प्लास्टिक लाएर। ऊ के हो यत्रो कत्रो माछा, खतरा।
चुप्छ माछा चाहिँ हो क्या?
मैले माछा भनेको पत्याएको थिएन भाइले।
खतरा हो यो त माछा हो क्या?
अन्त खतरा गर है। उहाँ पर हेर न, के हो तिनवटा माथि माथि तैरेको।
है सोल्याम सोल्याम गर्छ यार, माछा हो क्या?
यहाँ चाहिँ कोही माछा मार्दैन रहेछ नि, अर्को समुद्रमा चाहिँ थुप्रो हुन्छ नि माछा मार्ने। यहाँ ठाउँ पनि त अलिक राम्रो छैन। केही पनि फल्ने क्या, यी बाटो बाटोमै खरबुजा फलेकिरहेछ। ए खरबुजाको बोट पनि देखेँ मैले फर्स्ट टाइम। खरबुजा फलिरहेछ बाटो बाटोमा, त्यतिकै लडाइदिएको होला।
यो चाहिँ के काँक्रा हो कि घुर्मी हो? फलेको भए त देखाउँदै घुर्मीको जस्तो बढ्छ। चाहिँ पर पुगिसक्यो। अब हामी चाहिँ हो त्यहाँ समुद्रसम्म पुग्ने, अर्को ठुलो समुद्र, हामी जहिले आउने समुद्रसम्म पुग्ने। त्यहाँनिर केही छैन, यहाँदेखि केही देखिएको छैन, त्यसले छोपेको छ। त्यहाँ पुगेपछि म देखाउँछु।
Let's see guys.
चराहरू ऐसेलु फलेछ, आयो खानुपर्छ, टिप टिप।
ऐसेलु नखाऊ यार, जे
ल खानुहुन्छ त यो?
खान्न
आ घोच्ने रहेछ, काँडाले घोच्यो। ऐसेलु हो क्या भाइ, खानुहुन्छ। ला झरो
ठाउँमा सेतै आँखा पर्छ।
कस्तो सेतै आँखा पल्टाएको भन्छ हौ। हुन्छ क्या खानुलाई यो।
कस्तो खालको खानलाई
किन?
यसको बास छुट्टै हुनुपर्छ नि।
कति मिठो।
ऐसेलु करिले मैदानमा लरी लर।
ल मेरो हात त कस्तो नराम्रो देखेको, यस्तो सुकुमार हातलाई त अनि नराम्रो देखिँदो रहेछ।
टेस्टी हुनुपर्छ नि नेपालको जस्तो।
नेपालमा त कहाँ यत्रो ठुलो हुन्छ त, अलिक सानो सानो हुन्छ जस्तो लागेको छ।
सानो हुन्छ तर टेस्ट खानु त यो मिठो लागेन नेपालको जस्तै। नेपालको त पुरा गुलियो मिठो हुन्छ नि त यार।
होइन तिमीले कुन भनेको, स्ट्रबेरी?
ऐसेलु हो, रङ पनि फरक छ नि त यार। हाम्रो त पेलो हुन्छ नि त होइन?
लु मलाई थाहा छैन, हाम्रोतिर पाउँदैन, तर मैले देख्नु चाहिँ देखेको छु, खानु चाहिँ खाएको छु, काठमाडौँमा खाएको छु।
स्ट्रबेरी यस्तै आएको आएको छ यो फेरि गुलियो हुन्छ नि हाम्रोतिर त यार नेपालमा।
कति फलेको रहेछ उता उता पनि, उपरतिर पनि रहेछ। अब यति नै खाने। ल के के खाइयो खाइयो आज त? हामी चाहिँ यताबाट आयौँ, अब यो यसले छेकेको छ क्या समुद्र। अब जान लागेको हामी चाहिँ यसरी घुम्नु पऱ्यो क्या, त्यहाँनिर एउटा तर्नुको लागि, यति तर्नुको लागि यस्तो घुम्नु पऱ्यो, त्यही भएर ढिलो भयो। अँध्यारो अँध्यारो पनि भइसक्यो। Let's see. अब यहाँ पनि पानी सुकाउँदैमा सुकाएको हुन्छ क्या, दिउँसो आउँदा भरि छ भने एकछिनमा सुकाएको हुन्छ। अब आज कस्तो छ है, सर जम्मै त आज चाहिँ सुकाएको रहेन रहेछ है। यहाँ चाहिँ माछा मार्दैछन्, कस्तो पादेको त भाइ तिमीले त। आज चाहिँ सुकाएको रहेन रहेछ, माछा मार्दैछन्। ऊ पर परसम्म पानी सुकाएको हुन्छ,
चप्पल लगाएर आउनु पर्ने रहेछ, चप्पल छ बस्नु के
ऊ परतिर माछा मार्नेहरू टन्नै छन्, खाना पकाउँदै।
जग्दै मिलेर खाना लिएर।
ए उता पनि रहेछन्, थुप्रै रहेछन् त आज त। हामी कता जाने? यतै बस्छौँ ल, नजाउँ उता। यो यसरी घुमेर आउँदा कति नम्बरको? कति नम्बरको? 30 नम्बर। 3 नम्बरको बस पनि आउँदो रहेछ, यहाँदेखि हामी हिँड्दै जाँदो रहेछ। पिकनिक आए जस्तो गरेर गर्दैछन्। आज पानी टमटम्म छ, नत्र त सुकाएर ऊ पर सरसम्म गरेको हुन्छ। माछा पारेको चाहिँ हेर्नु मन थियो, खै पार्दैन न।
राम्रो के, कति राम्रो के, ओहो समुद्र हो।
के गीत गाइयो त हो यो भोइसमा?
हजुर के गीत गाउने हो?
पहाड कुसुमे रुमाल।
कसो मेरोमा, कसो मेरोमा, पहिलो पहिलो मायाको सम्झना बोक्ने कसो मेरोमा भनेर
अब यही भोइसलाई अब केटाकोमा ल।
बिन्ती छ है एकचोटिलाई त्यो आँखा चिम्लिदेऊ, दिनेछु यो मायाको।
चिन्नो साटी के पो भन्छ, मलाई त गीतै आउँदैन र त नत्र।
आइया, बसौँ एकछिन, अब एकछिन थकाइ मार्ने अनि चल्दिने हो।
कस्तो दुख्यो खुट्टा।
फोटो खिच्नु पर्थ्यो हौ यहाँ त एक हामी चाहिँ घुम्दै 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 समुद्रसम्म आयौँ। हामी खासमा चाहिँ उताबाट घुमेर आएको, तर त्यहाँनिर यहाँ आउनु पऱ्यो भनेर धेरै घुम्नु पऱ्यो। त्यही भएर हामी चाहिँ अब रात पनि परिसक्यो, त्यही भएर हामी फर्किन लागेको। भिडियो के कस्तो लाग्यो, अब पछि पछि पनि आउँदो भिडियोमा फेरि भिडियो ल्याउने बाचा गर्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हाँसिराख्नुहोस्, बाँचिराख्नुहोस् भन्दै भिडियो इन्ड गर्दैछु। Thank you for watching, bye.